दर्शकवृन्द, विवाह गरेको केही दिनमै आफ्नो श्रीमान गुमाएकी एक्ली आमा पौडेलनी आमाको घरमा जाँदैछु म। आमा के गर्दै हुनुहुन्छ देख्न सक्नुहुन्छ। आज फेरि हामी पौडेलनी आमाको घरमा जाँदैछौँ। आमा घरमा हुनुहुन्छ कि हुनुहुन्न? आमा आज चाहिँ हामी आमालाई थाहै नदिकन आएका छौँ है त। आमाले कान पनि सुन्नुहुन्न कि फेरि। आमा आमा अबिनी आमा त हुनुहुन्न त, चापी लगाएको छ भाइ। आमाको घरमा चापी लगाएको छ। आमालाई अब मेला पर्व आएको छ, थोरै भए पनि केही लिएर जाउँ भनेर आएको। आमा हुनुहुन्न, म तपाईँलाई देखाउन चाहन्छु। आमाले एक्लै हुनुहुन्छ आमा, त्यही पनि देख्न सक्नुहुन्छ। बाख्रा पाल्नु भएको छ, भैँसी पाल्नु भएको छ। यो बुढेसकालमा पनि आमाले दुःख गरिरहनु भएको छ। आमाको यो चाहिँ भैँसी गोठ हो। साना थिएँ म आउँदाखेरि, यिनी पाठी चाहिँ अहिले यत्र ठुला भइसकेछन्। आमाले राम्रो बनाएर पाल्नु भएको छ। म अब आमा खोज्नतिर लागेँ है त। आमा यता हुनुहुन्छ कि कता जानुभयो? अब जति चिच्चाए पनि फेरि आमाले सुन्नुहुन्न। यतातिर हुनुहुन्छ क्या? यहाँ खेस्रे खेस्रे गरेको आवाज आए, सायद यतै हुनुहुन्छ होला। खेस्रे खेस्रे गरेको आवाज आए। होइन छ यता त माथि रहेछ, डाँठ काट्न लागेको रहेछ अरूले। कता जानुभएछ र खै? आमा हुनुहुन्न। अब आमालाई जति चिच्चाए पनि कानले फेरि सुन्नुहुन्न आमाले। अब कता जानुभयो त? खोज्दैछु है आमालाई। आमा सकेसम्म हुनुहुन्न त्यहाँ त। कहाँ जानुभएछ है आमा? ए भैँसी आमा खै? ओइ तिम्रो मालिकनी खै? मालिकनी खै? हुनुहुन्न? कहाँ जानुभएछ त आमा? आमा त हुनुहुन्न। यता बारीतिर हुनुहुन्छ कि? हेर न, आमाले कोदो रोपेर अझै यस्तो बनाइसक्नु भएको रहेछ। यतै तलतिर हुनुहुन्छ के रे? सुनम है सुनम, हुनुहुन्न आमा त। कहाँ जानुभयो होला है? छ्या, जहिले यस्तै हुन्छ आमाको घरमा आउँदाखेरि, कहिले घरमा हुनुहुन्न आमा चाहिँ। आज चाहिँ हामी आमालाई केही खुसी लिएर आएका थियौँ। आमा नभेटिसकेपछि आमाको घरमा पाकेका बिडुला मिठा छ। अब आमा आउने कहिले हो कहिले हो, बिडुला खाएर बस्नु पर्यो। चापी लाएर जानुभएछ कि आमा त। यता त गर्मी भयो आज, यत्रो ठुलो ताल चलाएर जानुभएछ आमा त। कहाँ जानुभएछ खै? कहाँ खोज्न जाने अब? आमालाई भेटाएनौँ, यत्तिकै छोडेर जानु पर्यो अब। आमा विवाह गरेको केही दिनमै आफ्नो श्रीमान गुमाउनु भयो। त्यसपछि त्यो सानो उमेरमै आमालाई थाहा पनि थिएन विवाह कस्तो हुन्छ भन्ने पनि थाहा थिएन आमालाई। त्यो उमेरमा विवाह गर्नुभएको आमाले।
आज यतिका वर्षसम्म आमा एक्लो जीवन काटिरहनु भएको छ। आमालाई सोधेको मैले, आमा अर्को बिहे चाहिँ किन गर्नु भएन नि भन्दा मेरो भाग्यमै थिएन, यदि मेरो भाग्यमा हुन्थ्यो भने त उहीँ श्रीमानै बच्थेँ नि, बाँच्थेँ, हामी सँगै हुन्थ्यौँ भन्ने कुरा गर्नुभएको थियो आमाले। आमा चाहिँ त्यसपछि विवाह गरिनँ भन्ने कुरा गर्नुभएको थियो। आज हामी पौडेलनी आमाको घरमा धेरैले माया गरिदिनुहुन्छ पौडेलनी आमालाई र आज हामी पौडेलनी आमाको घरमा आज फेरि हामी करिब 3-4 महिना अगाडि चाहिँ हामी यति रासन लिएर आएका थियौँ, अब त सकियो होला आमाको घरमा भनेर। आज फेरि हामी पौडेलनी आमालाई केही खाद्यान्न लिएर आएका छौँ। योभन्दा अगाडि आउँदा चाहिँ म कपडाहरू, आमालाई साडीहरू लिएर आएको थिएँ। आमाले थिएन, ठिक्क गर्यो, बेलैमा लिएर आयो भन्ने कुरा गर्नुभएको थियो। अब म सायद आमा नजिकै हुनुहुन्छ होला, सायद अब घाँस काट्न जानुभएको होला सायद आमा। म खोज्न सक्ने ठाउँमा त म खोजेँ तर म भेटाइनँ। अब केही छिन केही समय चाहिँ म यहीँ कुर्नेछु, आमा आएपछि कुराकानी गर्नेछु। अर्को भिडियोको प्रतीक्षा गर्नुहोला। हस्, नमस्ते।